नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूले मनाउने विभिन्न ठुला पर्वहरूमध्ये छठ पनि विशेष महत्त्वपूर्ण पर्व हो। यो पर्वमा अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर रातभर जागरण बस्ने, भजन कीर्तन गर्ने र भोलिपल्ट बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर छठ पर्व सम्पन्न गर्ने गरिन्छ। छठ पर्व कसरी सुरुवात भयो, यसको महत्त्व के छ, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्वहरूमध्ये छठ पर्व पनि एक महत्त्वपूर्ण पर्व हो। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। विशेष रूपले तराई मधेस क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यहरूलाई पनि खुवाउने चलन रहेको छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ्य दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। यो पर्व हिन्दू धर्मावलम्बीहरूले मात्र नभई अन्य समुदायका व्यक्तिहरूले पनि भक्तिपूर्वक मनाउने गर्दछन्। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गर्दै आएको पाइन्छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेका बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको पाइन्छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको पाइन्छ। चैतको षष्ठी तिथिमा पनि केही ठाउँमा यो पर्व मनाइन्छ भने कार्तिक महिनामा मनाइने छठलाई ठूलो छठ मानिन्छ। सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइने गरिन्छ। व्रत बस्नेहरू स्नान गरेर उपवास बसी आत्मशुद्धि गर्छन्, जसलाई खर्ना भनिन्छ। षष्ठीका दिन नदी र पोखरीका घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठेकुवा र कसार अर्घ दिन्छन्। व्रतालु भक्तजनहरू राति धेरैजसो नदी किनारमा बास बस्छन् भने कोही घर फर्किन्छन्। तर शुद्धाशुद्धिको धेरै विचार गर्नुपर्ने भएकाले कहीँ कतै अशुद्ध नहोस् भन्नेमा उनीहरू सजग रहन्छन्। शुद्ध भावनाले यो व्रत गर्नाले तुरुन्त फल पाइने धर्मावलम्बीहरूको विश्वास रहेको छ।
यो व्रत नुहाई धुवाई गरेर चोखो भएर पूजा नृत्य आफ्नो सूर्यनारायणको सङ्कल्प लिएर आफ्नो जे मनमा इच्छा छ, राम्रो नराम्रो जे इच्छा आफ्नो राम्रो मनमा सङ्कल्प लिएर छठ परमेश्वरीको ध्यान गरेर व्रत लिन्छ।
हामीहरू सबै शुद्ध राम्रोसित गरेर सफा चोखो मनले शुद्ध मनले सबै पूजा गर्छु अनि व्रत पुरा हुन्छ, मनोकामना पनि पुरा हुन्छ।
अब त्यही नहाई धुवाई हामीहरू मतलब खाना खान्छ, चोखोले खान्छ हैन, सेना नमकको, प्याज लसुन खाँदैन, खर्ना गर्छ। आज छठ गर्ने, भोलि मतलब उदय भएर मतलब त्यही नुन खाने।
हाम्रो चाहिँ यो मुख्य रूपले 3 दिनको व्रत हुन्छ। पहिलो दिन हामीले नहाई खाए भन्ने हुन्छ, त्यसमा चाहिँ चोखो चोखो निष्ठो खाना खाएर बिहान नुहाई धुवाइकन हामीले चाहिँ दुई छाक चाहिँ राम्रोसँग चाहिँ एकदमै भोजन गर्ने हो। अनि अर्को दिन हाम्रो खर्ना भन्ने हुन्छ, अर्को दिन हामी पानी पनि खाँदैनौँ। अनि दिनभरि हामी चाहिँ रातभरि रातमा चाहिँ हामीले चाहिँ खिर र रोटी, खिर रोटीको मात्रै खाएर अनि त्यो आफ्नो व्रत तोड्ने। अनि त्यसपछि आज हामी दिनभरि चाहिँ केही पनि खाएको छैन।
अब कसैलाई छठ गरिरहेछ, कसैको कबुल आउँछ होइन, कबुल हुन्छ भनेर, कसैको निको हुन्छ भनेर, केही भएको छ भने निको हुन्छ, मलाई केही सफल हुन्छ, मतलब पछिको लागि चाहिँ मलाई केही त्यो चाहिँ अब कुनै चिज मलाई मतलब सफल हुन्छ भनेर त्यसको लागि अब केही बिमार हुन्छ मान्छे, त्यो निको हुन्छ भनेर त्यसको लागि छठ पूजा गर्छ।
मनले मात्र शुद्ध नभएर सबै थोक चोखो हुनुपर्ने हुनाले व्रतालुहरूले मात्र नभई सम्पूर्ण परिवारले नै यसलाई कडाइका साथ पालना गर्ने गर्दछन्। षष्ठीको भोलिपल्ट ब्रह्म मुहुर्तमा मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा गई स्नान गरी उदाउँदो सूर्यलाई फेरि अर्घ दिएपछि छठ पर्व सकिन्छ र प्रसाद बाँडिन्छ। उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती, अदुवा आदि छठमा राखिने प्रसाद हुन्। विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ। छठ माताको पूजा आजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घस्रिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पूरा गर्दछन्। छठ पर्वमा जनस्तरमा देखिएको सांस्कृतिक मिश्रण राज्य सञ्चालनको जिम्मेवार पदमा रहेका व्यक्तिहरूमा समेत भेटिने गरेको पाइन्छ। यस वर्षको छठ पर्वमा पनि राष्ट्रपति विद्यादेवी भण्डारी, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, नेपाली काङ्ग्रेसका प्रवक्ता गगन थापा लगायतका व्यक्तिहरू काठमाडौँ स्थित कमल पोखरी जानुभई पर्वमा सहभागी हुनुभएको थियो। सोही क्रममा महानगरका प्रमुख शाक्यले वर्तमान समयमा छठ पर्व सामाजिक सद्भावको सेतु बन्दै गएको बताउनु भएको थियो।
उत्तरमा मनाइने चाडपर्वदेखि दक्षिणमा मनाइने चाडपर्वसम्म, पूर्व मनाइने चाडपर्वदेखि पश्चिममा मनाउने चाडपर्वसम्मको सङ्गम स्थलको रूपमा काठमाडौँ रहेको छ। हामी बिचमा कहिले पनि जातीय विभेद रहेन, धार्मिक विभेद रहेन। एक अर्काले मान्ने हरेक चाडपर्वले आफूले नमान्दा पनि र त्यसमा सहभागी हुने हामीमा परम्परा रहेको छ।
त्यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता गगन थापाले छठ पर्व कुनै जातीय विशेषको नभई नेपालीहरूको साझा चाड भएको बताउनु भएको थियो। यस पर्वमा मनोकामना पूरा भएमा भक्तजनहरूले विभिन्न नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्य पनि गर्दछन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले मानव शरीर विज्ञानका अनुसार यो व्रतको महत्त्व आज पनि त्यत्तिकै रहेको पाइन्छ।
दर्शकवृन्द, छठ पर्वको महत्त्व र यो कसरी सम्पन्न भयो भन्ने कुराको जानकारी यहाँहरूले पाइसक्नु भएको छ। यसैसँगै काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूले महानगरवासीलाई कसरी सेवा प्रवाह गरेका छन्, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा प्रशासकीय काम कारबाहीका साथै विकास निर्माणका कार्यहरू के कसरी अगाडि बढिरहेका छन् बुझ्ने क्रममा हामी महानगरका विभिन्न वडा कार्यालयहरूमा पुगिरहेका छौँ। सोही क्रममा हामी महानगरको वडा नम्बर 4 मा पुगेका थियौँ। वडा नम्बर 4 मा उपस्थित सेवाग्राहीलाई पनि हामीले सोधेका थियौँ, स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आए पश्चात तपाईलाई प्रशासनिक काम गर्न कतिको सहज महसुस भएको छ?
पहिला चाहिँ अलिक कानुन कठिनाइ हुन्थ्यो, काम गर्न गाह्रो हुन्थ्यो भने अहिले चाहिँ जनप्रतिनिधि आएपछि धेरै सरल सुविधा भएको छ, कुनै पनि कुरा अड्किया चाहिँ छैन।
अहिले आधाभन्दा बढी काम जनप्रतिनिधिले गर्ने हुनाले कर्मचारीलाई पनि सहज छ र यहाँ आउने सेवाग्राहीहरू आफ्नो काममा आइसकेपछि 10 मिनटभन्दा भुलेको हामीलाई थाहा छैन।
हजुर, काम गर्न त निकै नै सजिलो भएको छ, किनभने अब एकजनाको ठाउँमा चार चारजना थपिनु भएको छ होइन। त्यसले गर्दाखेरि अब वडा अध्यक्षलाई डाइरेक्ट भेटेर कुरा गर्नै पर्दैन, सानैतिनोबाट पनि भइरहेको छ होइन।
असाध्यै सजिलो भएको छ, किनभने जनप्रतिनिधिलाई हामीले नै जिताएर ल्याएका हौँ। उहाँले हामीले भने जस्तो काम असाध्यै राम्रो गर्नुभएको छ, साह्रै सजिलो भएको छ।
अहिले चाहिँ नि सचिवभन्दा त धेरै सहज भएको छ। अहिले गाउँठाउँमा वडा अध्यक्ष गएर नि धेरै विकासको लागि के कस्तो छ भनेर ठाउँ ठाउँमा गएर चाहिँ नि अहिले वडा अध्यक्षज्यू ठाउँ ठाउँमा पुग्नुहुन्छ, त्यसलाई हामीले धेरै सकारात्मक दिनुपर्छ। काम चाहिँ नि धेरै राम्रो चाहिँ नि उहाँले गर्नुभएको छ।
अहिलेसम्म मलाई चाहिँ सहजै छ। आएको काम हामीले कागजपत्र पुरा लिएर आएपछि काम हुन्छ।
पहिले चाहिँ कति कुराहरू स्थानीय कुराहरू सचिवलाई सबै कुरा थाहा नहुने होइन, अनि कहिलेकाहीँ उहाँहरू उपलब्ध पनि नहुने, तर उहाँ चाहिँ अहिले वडा अध्यक्ष भइसकेपछि चाहिँ उहाँहरूको यहाँको उहाँ स्थानीय साना साना कुराहरू पनि उहाँहरूलाई थाहा हुने भएर सजिलो छ अहिले।
सेवाग्राहीसँग कुराकानी गरे पश्चात हामीले वडा अध्यक्षसँग वडा विकासका योजनाहरूका बारेमा बुझ्ने प्रयास गर्यौं। वडा अध्यक्षले आफ्नो वडाको विकासका निम्ति आफू सधैँ प्रतिबद्ध रहेको बताउनुभयो।
अब हालसम्मको अवस्था भनेको पहिलो भनेको सुशासनकै कुरा हो, हामीले त्यो दिएका छौँ। दोस्रो सरसफाइको कुरा हो, त्यो सरसफाइ हामीले तपाईँ आफै हेर्न सक्नुहुन्छ। महानगरपालिकाको 32 वडामा चाहिँ सबैभन्दा म गर्वका साथ भन्न सक्छु 4 नम्बर वडा सफा छ। तर अहिलेसम्म मेलम्चीले खानेपानीको लाइन खनेको चाहिँ छैन, त्यसले गर्दा हुन पनि सक्ला। तर पनि महानगरपालिका अन्तर्गत 4 नम्बर वडामा चाहिँ बेसी हामी सफा छ, हामी स्वच्छ सफा बनाउन प्रेरित छौँ, लागेका छौँ।
वडा नम्बर 4 मा हालसम्ममा सडकमा सडक बत्ती जडान, भित्री सडक कालोपत्रे, विभिन्न स्थानमा मङ्गाल सफा गर्नुको साथै विभिन्न स्थानमा ब्लक छाप्ने लगायतका कार्यहरू गरिएको छ। साथै विभिन्न स्थानमा पार्क निर्माण कार्यलाई समेत प्राथमिकतामा राखिएको छ। अन्य ठूला तथा साना विकास निर्माणका कार्यहरू पनि अघि बढाइएको छ। यस वडाको कुल जनसङ्ख्या करिब 30,000 रहेको छ भने कुल क्षेत्रफल 324.1 हेक्टर रहेको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।